हेलो एन्ड नमस्कार साथीहरू, आज चाहिँ म छु पोर्चुगलको पोर्तिमाओ भन्ने ठाउँमा र यो ठाउँ रहेको छ पोर्चुगलको साउथको अल्गार्भ रिजनमा पर्छ। यो ठाउँ फेमस छ यहाँको सुन्दर बिच, मरिना, समुद्री किनारमा रहेको गुफाहरू र यो सबै ठाउँहरू म हजुरहरूलाई घुमाउने प्रयास गर्नेछु। आउनुहोस्, सँगै भिजिट गरौँ है त।
र साथीहरू, अहिले चाहिँ म यो अरादे भन्ने रिभरको किनारै किनारै हिँड्दै आइरहेको छु र यही क्रममा यो देखिएको दृश्यहरू हुन् र मलाई अनौठो लागेर चाहिँ भिडियो बनाउन मन लागेर बनाएको हुँ। र यो रिभर चाहिँ साथीहरू, यो रिभर चाहिँ यहाँबाट गएर चाहिँ नर्थ एटलान्टिक ओसियनमा गएर मिल्ने गर्दछ र त्यही भएर म यो किनारै किनार गएर चाहिँ बिचसम्म पुग्ने प्रयास गरिरहेको छु।
म चाहिँ यो आर्दर रिभरको छेउछेउमै आउँदाखेरि चाहिँ मैले चाहिँ यहाँ अलि अगाडि आएर चाहिँ मैले यस्तो यो बोर्डिङ गर्ने चाहिँ ठाउँ भेटाएँ। अनि यो चाहिँ 35 युरो पर पर्सन लिने रहेछ, 2 घन्टा चाहिँ उसले घुमाउने रहेछ यो सबै ठाउँहरू। र अब हिँड्दै जानुभन्दा यसो बोटमै गइदिउँ न। यसरी मान्छेहरू अगाडि गइरहेको छ, यहाँ लाइन लागिरहेको छ। 2 घन्टामा चाहिँ उसले त्यो त्यहाँभित्र एउटा केभ छ अरे, डल्फिनहरू पनि हेर्न मिल्ने, सबै त्यो ठाउँमा लिएर जान्छु भन्दैछ। अनि त्यसैको लागि चाहिँ म पनि यसो एक्साइटेड भएँ, यत्रो मान्छेहरू लागिरहेको थियो। ठिकै छ, यहाँसम्म आएपछि अब पैसाभन्दा पनि अब एउटा मेमोरी हुन्छ भनेर चाहिँ टिकट सिकट काटेर बसेको। टिकट चाहिँ दिएको छैन, अनि पैसा चाहिँ पे गरिसकेँ मैले। Excuse me, where is my ticket?
No problems, the name's inside the boat.
Okay, no need ticket?
No, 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 no.
So I am going to with
5 minutes.
My friend, my friend.
Yeah.
You wait there, you're gonna call your name.
Okay. Thank you.
You have to wait your time. You get
But you didn't say before. You said wait for ticket. र यसले चाहिँ टिकट काटेर पैसा तिरिसकेको थिएँ, टिकटै दिएन भए। टिकट नदिएपछि त अनि एकछिन 5 मिनट बस टिकट पाउँछस् भने, अनि म पनि यसो पाइन्ट साइन्ट खोलेर आएको टिकट दिएँ भन्दाखेरि, अनि अहिले चाहिँ अब उ नाम बोलाउँछु भन्दैछ। खै कति निर्दोष।
You, my friend. Hello, Phil.
Hello, it's Nirdosh.
Nirdos. Have a nice tour.
Thank you. So minimum 20-25 minute कुरेपछि बल्ल चाहिँ नाम बोलायो। मलाई चाहिँ शङ्का लागिरहेको थियो, त्यहाँ टिकट दिएको थिएन, नाम छ कि छैन, अनि नाम रहेछ जे होस्। अब यो चाहिँ हाम्रो बोट, एउटा बोट, यो चाहिँ भिआइपी होला सायद। सो कुन साइडतिर जाने होला, अगाडि नै जाऊँ होला। Anyone here? No? Okay. So front साइडमा चाहिँ बस्न मन लागिरहेछ। अब बोट राइड चाहिँ सुरु भइसकेको छ है साथीहरू। टक्क घुमाएर अब समुद्रतिर लिएर जाँदैछ। ऊ त्यहाँ पारी यहाँ चाहिँ अर्को एउटा बोटिङ कम्पनी पनि रहेछ। म चाहिँ जुन भेटेँ त्यसैबाट सुरु गरेँ। यो चाहिँ अलिक पछाडि रहेछ। साइडमा अर्को बोट आइरहेको छ रेसिङ गर्न। योभन्दा त्यो अलि युनिक देखिरहेको छ। ब्ल्याक पेरल त्यो बोटको नाम। यो बोट चाहिँ यसरी चलिरहेको छ, हेर्नु है, यसको हाइट ठ्याक्क उकालो भएर क्या, यसो ठाडो भएर चलाइरहेको रहेछ। अगाडि बस्न अलिकति रमाइलो हुने रहेछ, मलाई चाहिँ रमाइलो लाग्यो। माथि उठाइरहेको छ। ल हाम्रो भ्याइयो, रिभर भ्याइयो है त। यता हामी अब अटलान्टिक ओसियनमा आइसक्यौँ। कसरी बन्यो होला क्या यो यहाँ? प्रकृतिले पनि एकदम नयाँ नयाँ नाटक गर्छ यार। यो यति नजिकको दूरीमा कसरी फट्यो होला यो बिचको जमिन? ल हेर्नु, यहाँको छुट्टै रमाइलो छ फेरि। मलाई चाहिँ एकदम झ्याउ लागिरहेको छ, यो मेरो अगाडि नै चाहिँ यो बोलेको केही सुनेको छ कि छैन मलाई आफैलाई थाहा छैन। के गर्नु, दुइटै त्यस्तै आफैले छानेको। फेरि यो समुद्रको किनारमा चाहिँ यो कुन चराहरू हो नि, यिनी पशु चराहरू चाहिँ बसिरहेको छ। यहाँ आउन सम्भवै रहेनछ, यहाँ आउने चाहिँ बोटबाट मात्र रहेछ। ओइ ओइ ओइ, अहिले चाहिँ यसो अप डाउन अप डाउन गराउनु लाग्यो है बोटले। एक्कासी बोटले चाहिँ स्पिड घटायो। स्पिड किन घटायो? स्पिड घटाएर यस्तो लो तल ल्याइदियो क्या पानीकोमा होइन। मलाई चाहिँ डर लागिरहेको थियो किन ल्यायो भनेर। तर यो केबाट ए यहाँबाट यस्तो घुसाउने रहेछ क्या हो। यस्तो न्यारो प्यासेजबाट, न्यारोबाट घुमाउँदैछ। ल ल, आहा। वाउ, के परेवा हो क्या माथि यार। फेरि स्पिड बढायो। यो कस्तो टाइपको बिच हो क्या यार, बिचको साइडमा यस्तो यस्तो पहाड बनेर बसेको छ। यो पुरै पानी चाहिँ ब्लक गरिदिएला, सुनामी आयो भने नि यसैले चाहिँ ब्लक गरिदिएला जस्तो के। अहिले चाहिँ हामीलाई अब यो के जस्तोमा लिएर आएको छ के अरे। यहाँ चाहिँ के रहेछ त अब हेर्ने ठाउँहरू? ओहो, एउटा बोर्ड अलरेडी यहीँ रहेछ। स्पिड धिमी भयो। ए यताबाट कहीँ जाने बाटो चाहिँ रहन्छ, घुमाउने नै रहेछ। यस्तो छ साथीहरू के। ओहो, यहाँबाट त पुरै ऊ भ्यू देखिन रहेछ नि त बाहिरको। घाम लागेको छ हो भित्र प्वालबाट आएर। ओ छाल। करिब करिब 10, 15, 20 मिनटको राइड यो बोटिङ पछि पहिलोचोटि मलाई चाहिँ खाना मिल्यो। यहाँबाट यस्तो भ्यू छ, अब के गर्ने, अगाडि लग्दैन उसले, ठोक्किन सक्ने डर हुन्छ होला सायद। मेरो ठ्याक्क जस्ट माथि टाउको माथि चाहिँ यस्तो बनेको छ। कुन बर्ड हो मलाई थाहा भएन, परेवा जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँभित्र पनि जान पाउने अवसर पाइयो क्या हामीले। ओहो, यो त मान्छे जस्तो बनेको छ यार। रमाइ। ओहो, ट्राफिक, समुद्रमा ट्राफिक। भित्र दुईटा बोट अलरेडी छ, यो बोट चाहिँ वेटिङ गरिरहेको छ। हाम्रो जस्ट पछाडि पछाडि यहाँ अर्को बोट पनि आयो ट्राफिकमा लाइन लाग्न। अब यो दुईटा बोट निस्केपछि हामी यो दुईटा यो अघि नै हाम्रै बोटको पछि पछि रेस लगाइरहेको थियो नि त, त्यही बोट हो यो। के रहेछ त है यहाँभित्र अब? ओ यस्तो यो चराले गुण बनाएको जस्तो माथि चाहिँ। ओ मान्छेले बनाएको यो ऊ जस्तो के अरे सुरुङ मार्ग जस्तो, हेर्नु न मजा आएको। सायद भित्र लग्दैन होला, किनकि यहीँ उसलाई बोटलाई घुमाउन गाह्रो पऱ्यो क्या। यताबाट पनि मिल्छ होला सायद लग्न चाहिँ। कस्तो मजा आएको बनेको हो त यार। मलाई चाहिँ हाम्रो बोटभन्दा यो बोट मन परेको त, हेर्दा पनि युनिक छ। हाम्रो बोट चाहिँ व्हाइट कलरको त्यस्तो राम्रो छैन, यो जतिको राम्रो छैन। यहाँ अर्को रहेछ एउटा यस्तो private yacht silver star हो, जस्ट 2 पर्सन छ नि यार, बुढाबुढी धनी खालको रोगडा भएको मान्छेहरू क्या। हामी यत्रो 25 रुपियाँतिर यत्रो मान्छे कचाकच भएर घुमिरहेको छौँ, तिनीहरू यत्रो मजाको दामी याट लिएर हिँडिरहेको। ओइ कस्तो कुदाएको त हौ। यहाँ चाहिँ तल आउने पनि सिँढी बनाइदिएको रहेछ त्यस्तो उसबाट, गुफा जस्तोबाट। ओहो, फोटो खिचाइराख्नु भएको छ। वाउ, घुम्ने ठाउँ त यहाँ पो रहेछ त यार, यस्तो राम्रो। यहाँ चाहिँ के भित्र पनि आउने बाटो रहेछ के, आएर फोटोसोटो खिचाइरहन् त्यहाँ। ए कपालहरू कस्तो किनारमा आएको त, कस्तो डर नलाग्यो यार। ए कता हो कुकुर भुकेको फेरि, कस्तो कुना कुनामा आएर बसेका हुन्छ यिनीहरू, उभिएका हुन्छ। मलाई यस्तो यो के भित्र लैजान्छ नि त्यति बेला चाहिँ डर लाग्छ अलिकति, किनकि मैले ब्राजिलमा के फसेर चाहिँ फसेको भिडियोहरू देखेको थिएँ, मलाई चाहिँ अलिकति डर लाग्छ यो केभमा। हामी अहिले यो केभभित्रबाट भर्खर ल्यायो, भर्खर निकाल्न लाग्यो। यो केभलाई चाहिँ भन्दो रहेछ सिल्भर केभ। सिल्भर जस्तो त कतैबाट देखिरहेको छैन। यस्तो यो केभहरू चाहिँ धेरै रहेछ क्या, धेरै हेरि नसक्ने केभहरू रहेछ। अहिलेसम्म चाहिँ हामीलाई ल ल 1 घन्टा भइसक्यो, उसले यस्तै यस्तै सानोतिनो केभहरू मात्रै घुमाएको छ। अलि उसले त्यो उसमा राखेको जस्तो ठाउँहरूमा काहीँ पनि लगेको छैन। डल्फिन देखाउँछु भन्दै के के देखाउँछु। वाह, माछाहरू पनि रहेछ नि त, लेउ मङ्गुर माछा जस्तो लाग्यो मलाई त। ओहो, क्यामेराभित्र लगेर जान्छ त यसले। यसमा चढ्नु पर्ने रहेछ कि, यसले त कुना कुना काप्चाभित्र छिराएर घुमाइराख, यसले अलिकति लैजान्छ फेरि फर्काइहाल्छ क्या।
हिरोइनलाई कालो चस्मा लगाएको कति सुहाएको हो। अहिले चाहिँ हाल्यो है, अहिले यो भित्रै हाल्यो, कतिको भित्र हाल्छ भन्ने हो। ओ my God, कस्तो जाडो लागेको यार यहाँभित्र त, कस्तो कस्तो अजीब साउन्ड आइरहेछ क्या अझ यहाँभित्रबाट। बाफ बाफ आइरहेछ क्या। वाउ, यहाँभित्र चाहिँ कस्तो जाडो लागिरहेको कि, बाफहरू अलिअलि चिसो बाफहरू ल्याइरहेको छ है। आहा, पानीको छाल पनि राम्रो छ यहाँ। ल्या अर्को घुसाउनु लाग्यो एउटाले फेरि। उनीहरू चाहिँ बोटिङ गरिरहेको छ कपाल कपाल मिलेर चाहिँ। अनि एउटा चाहिँ टुरिस्ट गाइड हो क्या चाहिँ साइडमा उभिएर सेल्फी स्टिक लिएर माथि। अहिले चाहिँ हामीलाई लेले सायद हामी पोर्तिमाउको रिभरबाट हाम्रो चाहिँ यो यात्रा सुरु भएको थियो भनेपछि अहिले चाहिँ हामीलाई सायद मलाई लागिरहेको छ आबुफेरा भन्नेतिर लिएर आएको थियो, किनकि त्यही साइडतिर मात्रै उसले लैरहेको छ। सायद आबुफेरातिर आयौँ होला हामी सायद। यो ठाउँलाई चाहिँ प्राय कार्बालो भन्ने रहेछ, कार्बालो बिच। कति छन् यस्ता सानातिना बिच त्यहाँ। अहिले 12:30 भएको छ, यस्तो मान्छे अब सुरु गरिसके। ओहो, खैरेले जतिको मोज मस्ती र रमाइलो त कसले गर्दो हो क्या यार। धेरै यसरी कति मजाले बोटिङ गरिरहेको छ। यहाँ कहाँबाट सुरु गर्यो होला नि खै, पानी यति चिसो छ। अनि कस्तो बुढो मान्छे नि छ है त्यहाँ त। यो चाहिँ हेर्दा पनि अलिकति बुढो, अलिकति युनिक टाइपको छ। यो बुढोले बहुत कुदाउँछ यार, यो बहुत कुदाउँछ। अघिदेखि यतै उतै हाम्रै वरिपरि घुमिरहेछ यो बोट। ओहो, कालेले कसरी हेरेको यता, उसको पुरै बुढीको नै भिडियो बनाइदियो जस्तो यार। यहाँ चाहिँ झर्ना पनि मिल्छ क्या हो। तिनवटा बोट पहिल्यै आएर बसेको छ। वाउ, हाम्रो चाहिँ यहाँ तिनवटा बोट आएर, ए दुईवटा रहेछ यार, उता त मान्छे ऊ पो रहेछ नि त, बोटिङ पो गरिरहेको रहेछ। वा मान्छेहरू तलबाट माथिको मान्छेलाई हाइफाई गरिरहेछन्। हाम्रो यो म्याडमजीले फोटो खिच्ने चक्करमा चाहिँ त्यो बारै भाँचिदिनु भयो, त्यहाँ हात खुट्टा राख्नु भएको थियो, खुट्टा राखेको मैले पनि देखिरहेको थिएँ।
Is
अनि त्यो उनी बच्चीको कति धेरै बोटहरू यहाँ छिर्नलाई क्युमा छन्। यो पो गऱ्यो, यो पो रमाइलो हो कि यार। यी बच्चा बच्चा पनि छ यार, कस्तो यिनीहरूलाई डर नलागेको होला। मलाई यहाँ यस्तो बोटमा बस्नु त डर लागिरहेको। म्याडमजीले भात दिनुभयो, अहिले यहाँ बोटको कर्मचारीले चाहिँ बनाउँदैछ यो। प्राया दे मारिन यार यो ठाउँ चाहिँ कस्तो मजा आएको welcome gate बनेको छ यहाँ, दुईटा दुईटा आयो। मलाई यो मन पर्यो, मन्दिर जस्तो बनेको छ हाम्रो। यहाँ चाहिँ पौडी खेल्न चाहनेले पौडी खेल्न पनि पाउनु रहेछ, यहाँ रोकेर चाहिँ जाओ खेलो भनेको छ। तर एकदम चिसो छ पानी, त्यही भएर म चाहिँ जाँदिनँ। ओइ बा, खेल्न त मलाई नै आउँछ तर म जाँदिनँ, चिसो एकदम चिसो छ। यो दिदीलाई चिसो लाग्यो कि फर्किनु हो, चिसो धेरै छ कि, चिसो धेरै छ यहाँ, खेल्न सकिँदैन। पौडी खेल्न लागेको छ, यो फुच्चो पनि पौडी खेल्न लागिरहेको छ यार। सबैले पौडी खेलिरहेछन्, पौडी अनि एक एक जम्प चाहिँ लगभग लगभग एउटा मान्छे सबैले हान्नु पानी यस्तो चिसो छ, यहीँ मलाई चिसो लागिसक्यो। पानी यस्तो चिसो छ, अनि दिन त्यत्तिकै खराब चलिरहेको छ यार, त्यही भएर पनि डर लाग्यो। कस्तो छरा हानेको छ पानी। यसरी समातेको छु मैले मोबाइल।
एकछिन यहाँ जुन ठाउँहरूमा चाहिँ म पैदल गएर घुम्नेवाला थिएँ, जस यो बोटले सबै त्यो ठाउँहरू लगेर गइदियो। रमाइलो पनि भयो, सबै ठाउँहरू देख्न पाइयो, कुना काप्चा सबै ठाउँहरू। ल यस्तै थियो यो मेरो पोर्तिमाओको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त।